एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजदेखिको चाहिँ इँटाको काम चाहिँ सक्यो, गारा लाउने कामहरू छैन।
अभी मजा आएगा ना भिडू।
आजदेखिको चाहिँ के अरे त्यो उ गरिसकेर एकछिन, आज चाहिँ खट बाँधिसकेर अनि बालुवा बोक्नु पर्ने छ आज चाहिँ। अनि हिजो भर्खर मैले चाहिँ भेस्ट लुगा फेरेको थिएँ, त्यो बजार कुदाएर सफा गरेर सुकाएर अनि के अरे भर्खर अघि बिहान मात्र लुगा धोएर सुकाएको, अब फेरि बालुवा बोक्नुपर्ने रे। अनि के अरे नाना चाहिँ हिँडिसक्यो बाहिर, कुखुराहरू छोप्दैछ। अब म पनि जान्छु। के हुनु नि अब त्यही ज्यामी। अनि के त नि नाना, नानालाई चाहिँ मास्क चाहियो अरे, यस्तो ओजेल छ र पनि के अरे झ्याउ लाग्छ होला तपाईँहरूलाई एउटै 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 कन्टेन्ट हुँदाखेरि। अहिले यस्तै छ। यी भारी नभए कि यस्तो पसिना आइसक्यो, स्यासा भइसक्यो, भारी बोक्दाखेरि कस्तो हुने हो, त्यत्रो माथि लानुपर्ने छ। फेरि झिन्झट के, अस्ति चाहिँ यहाँ ओसारेको नि त त्यत्रो, अस्ति चाहिँ यहाँ ओसारेको, अब फेरि यहाँबाट माथि के दोहोरो कति दलाएको हो कि मलाई। आयो साउनी भएपछि यत्तिकै चाहिँ हुनुपर्छ है साथीहरू। सुरुमा चाहिँ कति गाह्रो लाग्थ्यो भारी बोक्नु, अचेल चाहिँ अलिक बानी भएर होला सजिलो लाग्छ। भएन हुन्छ, यही पनि ठिक छ। मलाई चाहिँ भारी ल्याइदिने अनि मैले चाहिँ त्यहाँ डोको पक्रिने अनि म गल्दिनँ होला त्यहाँ भारी ल्याइन्जेलसम्म। पर तिमी नबोक, म बोक्छु। अब नसकेर भयो। गड बल्ल बल्ल एक भाइले कति छिटो ल्याइसकेछ, म त झन्डै मरेँ त भर्याङ चढ्नु नसकेर। ओ my God, भर्याङ चढ्नु नसकेर, ओ my God, यस्तो गाह्रो भएर। ल है त, अब चाहिँ एकैचोटि भेट्नु पर्ला बालुवा बोकिसकेर। फाइनली 10 भारी चाहिँ बोकिसक्यौँ। 10 भारीको बनाउनु हुने अरे। 5 भारी बोक्दा त म त बाँच्दिनँ जस्तो लाग्यो। ओ my God, मुटु फुलेर कस्तो गाह्रो भएको कि लास्टको भारीमा त झन् कस्तो गाह्रो भएको कि, भर्याङ फेरि त्यस्तै घुमाउरो। अब चाहिँ एकछिन बिसाउनु पर्ला, घाम फेरि उस्तै छ। भारी बोक्ने बानी पनि छैन नि त, सुरु सुरुमा त झन् आधी डोको पनि बोक्नु सकिँदैन थियो। अहिले चाहिँ अलिअलि अलिअलि गर्दा एक डोको चाहिँ बोक्नु सक्ने भयो। गिटी त झन् छुनै सकिँदैन रहेछ। गिटी त अस्ति नै एकचोटि बोकेको, तल्लो तला हुँदाखेरि एक भारी बोकेको मरेर। नानाले त झन् दाजुहरूले दोहोऱ्याउँदै दोहोऱ्याउँदै लिएको, नचढेर नानाले त झन् तल्लोमै छोडिदिएर अनि दाजुहरूले बोकेर ल्याएको। गिटी सबसे गह्रौँ हुँदो रहेछ। अनि बालुवा इँटा त कति बोक्यो बोक्यो सबै हामीले नै बोकेको। ऊ कागेले लग्यो काठी त। कस्तो ठेटारो यतातिरको कागे त। हाँ? अनि हा हा भन्दा नि जाँदैन। नाना र भाइ चाहिँ मसला पल्टाउँदै। बोल्दै हो, म चाहिँ काठीहरू टिप्दैछु। यो चाहिँ गोला छेप्नलाई सिमेन्ट मात्रै, यता चाहिँ मसला। अल्छीले हो कि घामले हो, आँखै खोल्न सकिएन। अब चाहिँ म चिसो किन्नु हिँडेको हो। उफ, टाउको दुख्यो, भात नबोकेको 2-3 दिन भएको थियो। अब चाहिँ हामी चिसो खाएर बालुवा चाल्नुपर्ने रे नाना र म चाहिँ। एकैचोटि अब चाहिँ काम सकेपछि मात्र मोबाइल चलाउनु पर्ला। खतरा थकाइ लाग्यो, मुटु दुख्यो। के भएर भारी बोक्दा नि यस्तो हुन्छ र। चल्दै बोक्दै ढुङ्गाहरू चाहिँ यत्रो यत्रो आएछ। म चाहिँ खाजा चाउमिन बनाउन आँटेको। यता गेडागुडी छ, यता चाहिँ अन्डा, अनि यता चाहिँ छ प्याज र बन्दा। फाइनली मेरो चाहिँ खाजा रेडी भइसक्यो। आजलाई चाहिँ काम सक्यो साथीहरू। मेरो चाहिँ हात दुखेर चलाउनै भएको छैन। मैले तरकारी चाहिँ आज यस्तो मिठो पकाएको थिएँ, फेरि दाजुहरूलाई चटपटे खानुपर्ने भयो अरे, अनि चटपटे नै बनाएर।